भगवान, यो गर्मीमा यस्तो कसलाई हुन्छ होला? घोप्टो पर्न नि मिलेको छैन, आँखा राम्रोसँग हेर्न नि मिलिरहेको छैन।
कुन आए मात्रै आया हुन्छ? ओहो छोरी, यस्तो त नगर न।
गुड मर्निङ साथीहरू, जोजोलबा दर्शन नमस्ते, साथै धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो आजको न्यू डे न्यू भिडियोमा। सदा झैँ म उपस्थित भइसकेकी छु। आज बोल्न पनि सकिरहेको छैन, रुगाले यस्तो ग्रस्त बनाएको छ साथीहरू। सदा चाहिँ म उपस्थित भइसकेको छु हजुरहरूको माझमा एक नयाँ भिडियोको साथमा। आशा छ हजुरहरूलाई मेरो भिडियो मनपर्नेछ। आज चाहिँ बोल्न पनि आवाज कस्तो अर्कै अर्कै आइरहेछ, अनि रुगाले गर्दाखेरि घोप्टो पर्न नि मिलेको छैन, आँखा राम्रोसँग हेर्न नि मिलिरहेको छैन। भगवान, यो गर्मीमा यस्तो कसलाई हुन्छ होला? यस्तो गर्मीमा पनि रुगा लाएर मर्नु भएको छ मलाई। अनि हजुरहरूकोतिर के कस्तो छ? आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म चाहिँ अलिकति बिसन्चो छु रुगा लागेर। आज चामल केलाउनु पनि छ, लुगा धुनु पनि छ, काम कति छ कति छ, तर के गर्ने साथीहरू, नगरी पनि भएको छैन, गर्न पनि सकिरहेको छैन। त्यही भएर सके नि नसके नि आफ्नो ड्युटी त पुरा गर्नु पर्यो। जे जस्तो भए पनि स्वस्थ व्यस्त मस्त रहनु होला, नभएको बल पनि निकालेर काम गर्नु पर्यो। अब हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानलमा जोडिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गरेर अलमा क्लिक गर्न चाहिँ नबिर्सिनु होला। यदि हजुरहरूले यसो गर्नुभयो भने मैले हालेको भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला हजुरहरू सामु आइपुग्नेछ भन्दै म आजको भिडियो सुरु गर्दैछु साथीहरू। बोल्नु पनि कस्तो जिब्रो लडबड लडबड भइरहेछ हो आज त। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
जाऊ त जाऊ, मम्मीलाई काम गर्नु देऊ।
उता जाऊ। मम्मी।
साथीहरू, अब चामल केलाउन पर्यो। घोप्टो पर्न मिलिरहेको छैन, कसरी केलाउने हो चामल?
साथी।
गाइस, चामल केलाउनु पर्यो भनेको के?
गाइस। किन?
त्यसै
त्यसै।
नाङ्लोले पनि बिदा मागिसकेछ।
बाबा।
रुगा लागेछ, झन् धुन फुन त कस्तो हुने हो। चामल त्यस्तो नराम्रो फोहोर त छैन, त्यही पनि अब कुटाएर ल्याएको चामल अलिअलि त केलाउनु पर्यो भनेर केलाउनु लाग्यो।
What?
रुगा लगाएर हैरान पार्यो।
के? साथी। तातो।
के भयो?
तातो।
तातो भयो, भित्र जाऊ न त। ए भगवान, यस्तो गर्मीमा रुगाले कसलाई लाग्छ होला कि?
यहीँ।
छ्या, मलाई मात्र होला कि सबैलाई होला यो गर्मीमा रुगा लाग्ने? मलाई प्रत्येक साल लाग्छ गर्मीमा रुगा। जाडोमा बरु त्यति रुगा लाग्दैन, गर्मीमा खै के हुन्छ? अरूलाई जाडोमा रुगा खोकी लाएर हैरान हुन्छ, मलाई यहाँ गर्मीमा लाग्छ। जाऊ छोरी भित्र जाऊ, भित्र जाऊ, यहाँ मम्मीलाई काम गर्नु देऊ, जाऊ तिमी भित्र जाऊ, जाऊ भित्र बसेर टिभी हेर जाऊ।
चिन्छन्।
सिन्च्यान, मेरो छोरीलाई फेरि सिन्च्यान बाहेक अरू कार्टुन हेर्न मन लाग्दैन होइन,
कार्टुन।
जतिखेर पनि सिन्च्यान हो।
मम्मी। छ।
हजुर
छ।
छ ततालाई लगाइदिनु भन सिन्च्यान, जाऊ।
मम्मी चिन्छन्।
मम्मी लगाउने, मम्मी यहाँ काम गर्दैछु त,
मम्मी चिन्छन्।
मम्मी काम गर्दैछु के, जाऊ न ततालाई भन। जसले लगाउने हेर्न पाए भएन, मम्मीले नै लगाइदिनु पर्छ। मोमो आया बस, जाऊ। आया बस।
कुन? कुन?
कौन?
कुन?
खुन? खुन आए मात्रै आया हुन्छ? खुन आए मात्रै आया हुन्छ अरे मेरो छोरीको भनाइ।
ल त साथीहरू, चामल एक बाल्टी मात्रै केलाएँ मैले। अब योभन्दा धेरै चामल केलाउन म सक्दिनँ, अवस्था गम्भीर भइसक्यो। अब यति चामल चाहिँ पछि जहिले सक्छु, जहिले भ्याउँछु तहिले केलाउँछु। आधी बोरा जति केलाएँ, अब आधी चाहिँ पछि केलाउनु पर्ला। यति केलाइसकेँ। अब कुखुरालाई दाना हाल्नु छ, कुखुरा च्याउ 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 गरिरहेछ। ए केलाउनुभन्दा धेरै त मैले यहाँ भुइँमा पोखेको छु, ढङ्ग धेरै छ, के गर्ने। चामल केलाउन धेरै सिपालु भएर सबै पोखेछ। यो अलिअलि बियाँहरू पनि थियो, त्यो खसाएको बरु कुखुराले खान्छ यो त। कहाँ कहाँ पुगेछ त हो चामल पनि। यसलाई केलाउँ कि कुखुरालाई हालिदिउँ? अब ढिलो भइसक्यो, अब केलाउँदिनँ, पछि केलाउँछु। कुखुरा च्याउ च्याउ गरिसक्यो, अब कुखुरालाई दाना हालिदिनु पर्यो। के छ मेरो चल्लीको हल्ली चल्ली, तलको यत्रो यत्रो भएछ, माथिको यत्रो यत्रो भएछ, डराएर भाग्छ। माथिको त सानै छ, तलको चाहिँ अलिक ठुलो ठुलो भइसकेछन्। भोक लागेछ चल्लीलाई, ल खानुस्। ल कुखुरालाई दाना पनि हालेँ, अब पानी हालिदिन्छु। अनि साथीहरू कुखुरालाई दाना पनि हालिदिइसकेँ, अब म पानी हालिदिन्छु अनि त्यसपछि बाबु लिन जान्छु। ल त साथीहरू, म चाहिँ कुखुरालाई दाना साना हालेर बाबुलाई स्कुलबाट लिएर आएँ। अनि अब चाहिँ मेरो काम भनेको यो कपडा धुने हो। आज चाहिँ धेरै छैन कपडा, थोरै थोरै मात्र निकालेको छु। अब धेरै छैन, यति कपडा सपडा धुन्छु। कपडा सपडा धुँदासम्म फेरि खाना पकाउने बेला हुन्छ। यस्तै छ मेरो आजको लर्याङ तर्याङ काम साथीहरू। अब चाहिँ म यो कपडा धुन्छु।
ल त साथीहरू, कपडा सपडा मैले धोइसकेँ। अब चाहिँ साँझको खानाको लागि म साग केलाउँदैछु।
Mommy, me chocolate, me chocolate,
साग केलाउनु पर्यो। हजुर, साग केलाउँछ? तिम्रो साग हो? तिमी जान्दैनौ। सो साँझको लागि साग केलाएर राख्नु पर्यो।
me
साग केलाउनु लाग्यो। ओहो छोरी, यस्तो त नगर न, केलाएर हाल्ने हो के? म केलाएर हाल्छु, नगर न।
You,
यस्तै भयो साथीहरू, आजको मेरो दिन चाहिँ लर्याङ तर्याङ काम गर्दै सकियो। हजुरहरूको दिन चाहिँ के कस्तो भयो? आशा छ हजुरहरूको दिन पनि एकदमै राम्रो भयो होला। हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। अनि नयाँ साथीहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ र भिडियो मन पर्यो भने यस्तै यस्तै घरको लर्याङ तर्याङ काम गर्ने भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला यदि हजुरहरूलाई मनपर्छ भने।
ayo, Apas,
अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गरेर अलमा क्लिक गर्न चाहिँ नबिर्सिनु होला।
I,
I love you अरे मेरो छोरीले। कसले सिकाएछ? यहाँ खालि यस्तो गर्छ, I love you भन्छ। कसले सिकायो छोरी तिमीलाई I love you भन्न?
me,
आफै सिकेको? कसले सिकाएको भन त?
got you, got you,
के भयो? खस्यो? तिमी नकेलाउ छोरी, तिमीले जान्दैनौ, जान देऊ त्यसलाई।
Nim, nim,
हाँ, पर्दैन ल्याउनु। सो साथीहरू, भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला, कमेन्ट बक्समा फुत्त कमेन्ट छोड्नुहोला। अनि हजुरहरूले यस्तो साग खानुभएको छ कि छैन? यस्तो साग कस्तो मिठो हुन्छ, मलाई त मिठो लाग्छ, कसैलाई चाहिँ मिठो लाग्दो रहेनछ।
sa, itu,
कसैलाई मिठो लाग्दो रहेछ, तर मलाई चाहिँ यो साग एकदम मिठो लाग्छ। अनि यस्तो अरू सागहरू मिसाएर भन्दा नि आलुमा मिसाएर खान एकदम मिठो लाग्छ। यसलाई के साग भन्छन् त्यो चाहिँ थाहा छैन, कसैले कान्छी साग भन्छ, कसैले के भन्छ, तर सागको नाम जे भए नि मलाई चाहिँ मिठो लाग्छ।
आयो।
के आएछ रे?
टिभी आयो।
टिभी आयो। सानीले कुन कार्टुन हेर्छ? सिनच्यान हेर्छ? हो।
रिपोर्ट।
रिपोर्ट? लिपोर्ट कता गयो लिपोर्ट?
दादा।
दादाले लगेको छैन। ल त साथीहरू, आजको लागि चाहिँ यति नै। जे जस्तो छ सल्लाह सुझाव दिनुहोला भन्दै म आजको भिडियोबाट चाहिँ बिदा हुन्छु।
आबा।
सधैँभरि यसरी नै साथ सपोर्ट दिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you so much भन्दै आजको लागि बाई बाई।
चाचु।
जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ स्वस्थ व्यस्त मस्त रहनुहोला। Bye bye.
बाबा।